जहाँ पनि र जहिले पनि निस्वार्थ कर्मयात्रामा हरदम टल्पलाइरहेका सिर्जनाका पालाहरूमा ज्ञान र विवेकका बत्तीहरू बलिरहन्छन्। उज्यालो त्यहीँ छ, तमसोमा ज्योतिर्गमय। मध्य पहाडी प्रदेशमा पर्ने दोलखा प्राकृतिक रूपमा एउटा रमणीय जिल्ला हो। यस जिल्लामा जन्मेका धेरै प्रतिभाहरूले राष्ट्रिय स्तरमा प्रतिष्ठा आर्जन गरिसकेका छन्। उनीहरूले देशसेवाका विभिन्न क्षेत्रहरूमा आबद्ध भई आफ्नो नामलाई सार्वजनिक रूपमा लोकप्रिय बनाएका छन्। यस्तै दोलखामा जन्मेर कर्मस्थल काठमाडौँ बनाई शिक्षा जगतमा राष्ट्रिय पहिचान बनाउनु भएकी दोलखाकी चेली हुनुहुन्छ श्रीमती गीता खरेल।
जीवन नै सङ्घर्ष हो, सङ्घर्ष नै जीवन हो र जसले जीवनमा सङ्घर्ष गर्न जान्दैन त्यसको जीवन व्यर्थै हो जस्तो मलाई लाग्छ। र यो जीवन मान्छेको जीवन पाएपछि आफ्नो लागि मात्रै खाने लाउने छोराछोरी जन्माउने हुर्काउने काम त सबैले पनि गरेका छन्। त्योभन्दा भिन्न किसिमका कामहरू, समाजको लागि योगदान दिने कामहरू र भोलि आफू मरेर गएपछि पनि छोराछोरीको लागि पनि एउटा प्रेरणा रहने किसिमको यस्तो काम गर्नुपर्छ भन्ने, समाजले पनि मान्छे जन्मेको थियो है भन्ने किसिमको एउटा आफू मरेर गएपछि पनि रहने कीर्ति राख्न सक्ने किसिमका कामहरू गर्नुपर्छ जस्तो लाग्छ। तर जीवन छोटो छ, समय थोरै छ, काम गर्ने इच्छाहरू धेरै छन्।
दोलखाको सुस्पा क्षेमावती गाउँमा 2017 साल चैत 28 गते पिता विष्णुप्रसाद शिवाकोटी र माता विष्णुमाया शिवाकोटीकी छोरीका रूपमा गीता शिवाकोटीको जन्म भएको हो। विष्णुप्रसाद र विष्णुमायाका एक भाइ छोरा अनि चार बहिनी छोरीहरू मध्येकी कान्छी हुनुहुन्छ त्यसबेलाकी गीता शिवाकोटी। सन्तानहरूका लागि विष्णुप्रसाद शिवाकोटीले ठाउँ र समयअनुसार भ्याएसम्म शिक्षा दीक्षाका अवसरहरू उपलब्ध गराउनुभयो। छोराछोरीका लागि आर्थिक अभाव खड्किन दिनु भएन उहाँले। आमाले उत्तिकै ममत्व र प्रेम बर्साइरहनुभयो।
गयो, मेहनत गयो त बनाइयो त, नभए कहाँ कसरी हुन्थ्यो। जग्गा भएको भयो अन्न बेचिकन पनि पढाइ बिहा भएको पढिकन।
बालककालदेखि नै अलिकति मान्छे बढी लगनशील, गर्छु भनेको कुरा गर्छु भन्ने र शिक्षामा बढी पढ्नुपर्छ भन्ने कुरा त्यति मिहिनेतै गर्नु परेन गार्जेनहरूले, आफै पढ्ने र त्यो क ख नै राम्रो नचिन्दाखेरि पनि जुन हजुरको हुन्छ नि त्यो पहिला किताबहरूमा त्यो गाना गीतहरू त्यो सबै आउँथ्यो चित्र हेरेर। मलाई अझै पनि त्यो कविता भनौँ गाना याद आउँछ कि कोठा सफा पार्नेछु आमा खुसी पार्नेछु भन्ने त्यो बेलादेखि जाँदा अनि यसो हेऱ्यो अक्षर चिनेको चाहिँ हुँदैन थियो चित्र हेरेर भन्ने। अनि सोख के थियो भने सबैभन्दा बढी उसलाई शिक्षक हुने, शिक्षक हुने भनेर घरमा राखेका भाँडा बर्तनलाई स्टुडेन्ट बनाएर उसलाई पढाउने सोध्ने त्यो केटाकेटीदेखिको अलि पछाडि आफ्टर एसएलसी चाहिँ अनि उसलाई शिक्षक हुने रहर लाएर पहिला आफूले पढेको प्राविमा टिचर हुँदाखेरि पनि विद्यार्थीहरू सङ्कलन गर्नलाई मिठाई दिएर हुन्छ कि कापी दिएर हुन्छ कि सबलाई समेटेर गर्ने।
गीताले पिताजीकै रेखदेखमा घरमै अक्षरारम्भ गर्नुभयो। औपचारिक पढाइ गाउँकै लामानागी प्राथमिक स्कुलबाट सुरु भयो उहाँको। क्षेमावती माध्यमिक विद्यालयबाट उहाँले प्रवेशिका उत्तीर्ण गरी काठमाडौँ स्थित महेन्द्र रत्न क्याम्पसबाट स्नातक तह पुरा गर्दै पद्मकन्या कलेजबाट स्नातकोत्तर तहसम्मको औपचारिक शिक्षा प्राप्त गर्नुभयो उहाँले। अध्ययनतर्फको तृष्णाले उहाँलाई छोडेको छैन। पछिल्लो समयमा उहाँले भरतराज मन्थलीका नेपाली खण्डकाव्यहरूको विश्लेषणात्मक अध्ययन शीर्षकमा शोध गरी विद्यावारिधि उपाधि प्राप्त गरिसक्नु भएको छ। 2036 सालमा गीता शिवाकोटीको विवाह काभ्रे पलाञ्चोक जिल्लामा पर्ने फलाटे गाउँका सुसंस्कृत खरेल परिवारका श्री केशवराज खरेलका साथ सम्पन्न भयो।
पारिवारिक जीवनमा प्रवेश गरेपछि पनि उहाँका लागि वैयक्तिक उन्नतिका बाटा र जीवनका आशाहरूमा कुनै अवरोध उत्पन्न भएन। बरु अझ नयाँ आशा र सपनाहरू यथार्थ बन्दै गए।
उनले आफैले चाहिँ राम्रो उद्योग गर्दै लगे नि, राम्रोसँग पढाइ भइरहेछ। मलाई सन्तोष भएको छ जम्मै थोक। छोरा बुहारीले गरे सन्तोष भइरहेछ। उनीहरू राम्रो उद्योग गरे, माथि पुगे, पढाइ लेखाइमा माथि छन्।
गीता खरेलको परिचय क्रमशः स्थापित हुँदै गयो। पति केशवराज खरेलसँगको जीवनयात्रा सामान्य र सुमधुर रहिरहनुले गीता खरेललाई सामाजिक जीवनमा अग्रसर रहन निरन्तर प्रेरणा प्राप्त हुँदै गयो।
अब हाम्रो बिहे भएको 36 सालमा। अब हामी सुरुमा दुःखैबाट गुज्रिएका हौँ। हामी मध्यमवर्गीय, अब गाउँघरबाट आउँदाखेरि एउटा बानेश्वरमा एउटा डेरै गरेर बसेका मान्छे हौँ। हाम्रो समझदारी चाहिँ असाध्यै राम्रो भयो क्या सुरुदेखि नै। अब एक अर्कामा सानो सानो कुरोमा पनि सल्लाह लिने, कसरी चल्दाखेरि राम्रो हुन्छ भन्ने, जति आर्जन गरेको ल्याएर एकै ठाउँ राख्ने र त्यही अनुसारले खर्च गर्ने, खर्चमा पनि समायोजन भयो। र सायद मलाई लाग्छ मनमुटाव हाम्रो अहिलेसम्म छैन। के अरे श्रीमान श्रीमती राम्रोसँग मिलेर गर्ने हो भने सबभन्दा स्वर्ग चाहिँ त्यही हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो अनुभवमा। मैले अरूहरूको पनि देखाएको छु, जहाँ श्रीमान श्रीमतीको राम्रो मेलमिलाप छ त्यहाँ पक्कै पनि भगवान्ले हेरेका हुन्छन्।
विवाह भएदेखि चाहिँ एउटा सुमधुर वातावरण, दुःख भन्ने अनुभवै भएन जस्तो लाग्छ मलाई। आर्थिक पक्ष अर्को पाटो होला, तर मन मिलेपछि सुख पनि दुःख पनि सुख जस्तो हुँदो रहेछ। एकदम रमाइलो वातावरणमा हामी एउटा श्रीमान श्रीमती हो कि असाध्यै मिल्ने साथी साथी हो कि जस्तो किसिमले अहिलेसम्म भइरहेछ। त्यो भएको हुनाले चाहिँ नि के भन्छन् भने 7 जन्म तपस्या गरेपछि मात्रै असल श्रीमान पाइन्छ भन्ने सुनेको थिएँ मैले चाहिँ। अब अहिले पनि के भन्छु भने अर्को 7 जन्म पनि उहाँलाई नै पाऊँ भन्ने किसिमको तपस्या।
शैक्षिक जगत गीता खरेलको मुख्य कर्मक्षेत्र हो। 2034 सालदेखि नै शिक्षण कार्यमा संलग्न रहँदै आउनुभएकी गीता खरेल यस क्षेत्रमा आबद्ध रही समाजमा ज्ञान र चेतनाको उज्यालो छर्न पाएकोमा गर्व गर्नुहुन्छ।
मलाई शिक्षामा लाग्ने प्रेरणा चाहिँ मेरो बुवा आमाबाट पाएँ मैले। कस्तो भने बुवा आमाले एकदमै स्कुल भनेपछि असाध्यै स्कुललाई चन्दा दिने, सहयोग गर्ने, स्कुल आफैले खोल्नु भएको थियो उहाँ बुवा आमाहरू सबैजना लागेर। र अझ भन्ने हो भने चाहिँ छोरीलाई पढाउनुपर्छ र छोरीले पनि केही गर्नुपर्छ भन्ने किसिमको सोच चाहिँ मेरो बुवा आमा दुवैमा थियो। अझ आमाले आफूले धेरै पढ्न नपाएको कारणले पनि होला, उहाँले चाहिँ नि जतिखेर पनि हामीलाई एकदम पढ पढ भनेर भनिरहनुहुन्थ्यो। र मलाई एउटा यस कुरा याद आउँछ यो प्रसङ्गमा। अब गाउँमा सधैँभरि पैसा त नहुने, खेतीपाती गर्नुपर्ने है, त्यो हुँदाखेरि चाहिँ एकचोटि हामीलाई फी तिर्नु पर्दाखेरि कसुडीमा हालेको चामलसम्म पनि बेचेर तिमीहरूको फी तिर्यौँ भन्नुहुन्थ्यो के बुवा आमाहरूले। त्यस्तो किसिमले पनि हामीलाई पढ्नुपर्छ भनेको हुनाले शिक्षा नै सबभन्दा ठुलो क्षेत्र हो र शिक्षामा नै हामीले केही सकेको लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ बुवा आमाबाट नै प्रेरणा पाएको हो मैले। म चाहिँ असाध्यै रमाएँ, यसैमा रमाएँ। कोही मान्छेहरूले भन्छन् अहिले पनि जुन क्षेत्रमा आफूले काम गर्यो त्यो क्षेत्र चाहिँ मन पर्दैन, अर्को चाहना हुन्छ भन्छन्, तर मैले चाहिँ त्यो अनुभव अहिलेसम्म पनि कहिल्यै पनि गरेको छैन। म एकदमै रमेको छु र बरु त्यो चाहिँ लाग्यो मलाई। म प्राइमरी टिचरमा यहाँ आएको थिएँ र कसरी म हेडमास्टरसम्म बन्ने होला, बन्न सक्छु कि सक्दिनँ होला, गरेपछि त पक्कै सकिएला भन्ने किसिमको त्यसको सिँढी सिँढी चढ्ने रहर चाहिँ लाग्यो, तर पेसा परिवर्तन गर्ने चाहिँ सोच आएन।
नेपालका सार्वजनिक शिक्षण संस्थाहरूमध्ये काठमाडौँ बानेश्वर स्थित रत्नराज्य माध्यमिक विद्यालय पनि एक हो।
यसले आफ्नो स्थापनाको स्वर्ण उत्सव पनि मनाइसकेको छ। यो देशकै एक प्रतिष्ठित विद्यालय पनि हो। यो विद्यालय 2063 सालदेखि उच्च माध्यमिक विद्यालयका रूपमा सञ्चालन हुँदै आइरहेको छ।
हिन्दी, अङ्ग्रेजी र संस्कृत।
यसै संस्थामा आफ्ना उमेर, उत्साह र बौद्धिकतालाई अर्पण गर्दै आउनुभएकी प्राचार्य गीता खरेलको शैक्षिक निष्ठायुक्त जीवन यस क्षेत्रमा संलग्न सबैका लागि अनुकरणीय रहेको छ।
मैले व्यवस्थापक चाहिँ राम्रो हो भनेर उहाँलाई कसरी बुझिरहेँ भने अहिले सम्भवतः मुलुकभरिमा सबैभन्दा धेरै शिक्षकहरू भएको विद्यालय हो र काठमाडौँको विद्यार्थी सङ्ख्याहरूमा हेऱ्यो भनेदेखि काठमाडौँ जिल्लामा सबैभन्दा धेरै विद्यार्थी सङ्ख्या भएको जिल्ला मतलब विद्यालय हो त्यो। त्यो विद्यालयमा रहेर प्लस टूको व्यवस्थापन, विद्यालय शिक्षाको 10 कक्षासम्मको व्यवस्थापन कम्ती चुनौतीपूर्ण छैन। त्यो सबैको चुनौतीलाई सामना गर्न सक्ने त्यो दृढ आत्मविश्वास, त्यो क्षमता उहाँमा उजागर भएको पाइन्छ। त्यति मात्रै पनि होइन, अझ बढी के देखिन्छ भन्नुलाई भने विद्यालयको भौतिक निर्माण, सुधार, विकासको लागि उहाँले खेलेको भूमिका साँच्चै सराहनीय छ। आवश्यक पर्ने वित्तीय स्रोतहरूको परिचालन गर्ने कुराहरूमा, सङ्कलन गर्ने कुरामा, त्यो कोर सिटी एरियामा बसेर पनि सबैको विश्वास जित्न सक्ने समन्वयात्मक भावना, त्यो चाहिँ एउटा साँच्चै एउटा कुशल व्यवस्थापकले गर्ने भूमिका निर्वाह गर्नुभएको हो भन्ने मैले त्यसरी बुझेको छु।
म चाहिँ 6 वर्ष भयो नेतृत्व तहमा भएको, प्राचार्य भएको चाहिँ। तर रत्नराज्य उच्च माविमा +2 थिएन। +2मा चाहिँ कोअर्डिनेटर, संस्थापक कोअर्डिनेटर नै म भएँ। त्यो चाहिँ जन्माकै +2 चाहिँ जन्माकै आफैले हो जस्तो किसिमको महसुस भइरहेछ। 7 वर्ष पुग्यो त्यो र +2 खोलेको अर्को वर्षपछि चाहिँ म नेतृत्व तहमा बसेर काम गर्न लागेँ।
गीता खरेलले प्रवेशिका उत्तीर्ण भएपछि 2034 सालदेखि नै शिक्षिकाका रूपमा सेवा गर्न थाल्नुभएको हो। उहाँ प्रारम्भमा आफ्नो जन्मघरतिरकै लामानागी प्राथमिक विद्यालयमा शिक्षिका हुनुभयो, तर समयले उहाँलाई त्यहीँ खुम्चिरहन दिएन। शिक्षा सेवातर्फको रहर पुरा हुन बाँकी नै थियो। 2038 सालदेखि गीता खरेलले यस रत्नराज्य माध्यमिक विद्यालयमा शिक्षिकाकै रूपमा सेवा गर्न थाल्नुभएको हो। औपचारिक योग्यता र कार्यक्षेत्रका अनुभवहरूले उहाँ एकजना सुयोग्य शिक्षिकाका रूपमा चिनिँदै आउनुभयो। समयअनुसार चुनौती र अवसरहरू आइरहन्छन्। इतिहास बनाउनेहरूले चुनौतीहरूलाई अवसरका रूपमा ग्रहण गर्दै अघि बढ्छन्। 2065 सालदेखि शिक्षिका गीता खरेलले रत्नराज्य उच्च माध्यमिक विद्यालयको नेतृत्व सम्हाल्ने जिम्मेवारी पाउनुभएको हो।
एकपटक म हेडमास्टर हुने क्रममा चाहिँ कस्तो भयो भने महिलाहरूले पनि नेतृत्व लिन सक्छन् र महिलालाई यत्रो रत्नराज्य उच्च मावि जत्रो विद्यालय जिम्मा दिएर भोलि खतम त हुँदैन भन्ने अलिकति पढे लेखेकै मान्छेको मुखबाट त्यो कुरा सुन्नुपर्दा चाहिँ मलाई एकदमै नमजा लाग्यो, एकदमै नमजा लाग्यो। र त्यसपछि चाहिँ मैले के सोचेँ भने त्याग, समर्पण र एउटा चाहिँ आत्मबलले काम गर्ने हो, अरू सबै कुरा एकातिर, विद्यालय अर्कोतिर। म प्राचार्य भएपछि मैले अरू कुरा बेलुका राति मेरो टाइम छ, अघि पछि गर्न सक्छु, तर यो विद्यालय बनाउँछन् महिलाले पनि, महिला नेतृत्व तहमा हुँदाखेरि अझ राम्रोसँग काम गर्छन्। जस्तो घर व्यवस्थापन पुरुषले भन्दा महिलाले बढी राम्रो गरेको हामी सबैले पनि देखेका छौँ, त्यस्तै व्यवस्थापनमा नेतृत्व तहमा बस्दाखेरि महिलाहरूले पनि राम्रोसँग गर्न सक्छन् भनेर भोलिका पिँढीहरूलाई चाहिँ एउटा सन्देश दिनुपर्छ भन्ने सोचले मैले काम गरेँ। तर मलाई अरू जीवनमा कहिले दुःख लागेन, महिलाले गर्न सक्दैनन् भन्दाखेरि चाहिँ एकदमै दुःख लाग्यो त्यतिखेर चाहिँ।
उहाँको आफ्नो कर्मप्रतिको निष्ठा अनि निस्वार्थ प्रतिबद्धता र सहकर्मी शिक्षक शिक्षिकाहरूसँगको सौहार्द व्यवहारका कारण यस संस्थाको भौतिक एवं शैक्षिक गुणस्तरीयतामा वृद्धि हुँदै आएको अनुभव उहाँलाई नजिकबाट चिन्नेहरूले गरेका छन्।
शिक्षण पेसामा आफ्नो पेसालाई अति मर्यादित रूपले, मतलब सबभन्दा उहाँले दिएको अहिले के देखिरहेको छु भने अहिले उहाँले टोटल समयको आफ्नो जति समय छ मलाई लाग्छ त्यसको 90% समय नै उहाँले अहिले स्कुलमा दिइरहनु भएको छ।
त्यो स्कुलप्रति उहाँको असाध्यै नै माया पनि छ र लगनशील पनि हुनुहुन्छ। र त्यसै गरी उहाँले यो स्कुलमा आफ्नो टिकाएर राख्न पनि सक्नु भएको छ आफूलाई। त्यसबाट दुईटा कुरो उहाँले अहिले निकाल्नु भएको छ। एउटा, महिला शिक्षकले स्कुललाई कसरी योगदान दिन सक्छ र कसरी दिनुपर्छ भनेर अरूलाई सिकाइदिइराख्नु भएको छ एउटा। दोस्रो, कुनै पनि परिस्थितिमा महिला हुँ भनेर आत्तिएर हिँड्नु हुँदैन है। आफूलाई आफैले बनाउनुपर्छ ताकि त्यो बनाइबाट राष्ट्रलाई केही चाहिँ नि टेवा पुगोस् भनेर अर्को एउटा पाटो पनि त्यसरी उहाँले सिकाइरहनु भएको छ। उहाँ जस्तो अरू केही महिला शिक्षकहरू यो देशमा भइदिने हो भने सायद महिलाले महिलाको हकै खोजिरहनु पर्ने छैन, महिलाले आफ्नो हक बनाउँदै जाने स्वतः प्रफुल्लित हुन्छ जस्तो मलाई लाग्छ।
राष्ट्रिय विकासको मेरुदण्डका रूपमा रहेको शिक्षा क्षेत्रको उन्नतिका लागि देशका हरेक शिक्षण संस्थाहरू आफ्नो ठाउँबाट जिम्मेवार रहन्छन्।
अनुगमनको पाटो फितलो भएको कारणले गर्दाखेरि र एउटा सिस्टम सरकारी विद्यालय र निजी विद्यालयमा अहिले भइरहेछ, नारा उठिरहेछन्, सरकारी विद्यालयको गुणस्तर खस्किरहेको छ भन्ने सुनेको छ। तर टिचर चाहिँ निजी विद्यालयका भन्दा सरकारी विद्यालयका राम्रा छन्, क्वालिफाइड सरकारी विद्यालयमा जान्छन् र जब सरकारी विद्यालय पाउँदैनन् तब मात्र बोर्डिङमा जान्छन्। र हामी पनि के भन्छौँ भने सामान्यतया भन्दाखेरि आफ्ना छोराछोरी चाहिँ बोर्डिङमा पढाउँ, जागिर खान चाहिँ सरकारी विद्यालयमा जाउँ भन्छौँ। त्यस कारणले त्यो भावनाबाट उठ्ने किसिमको वातावरण चाहिँ हुनुपर्छ र हाम्रा छोराछोरी पनि सरकारीमा पढाउँ र सरकारी विद्यालयलाई राम्रो बनाउँ भन्ने किसिमको वातावरण नेपाल सरकारले गरिदिएको खण्डमा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
यस्तै एउटा जिम्मेवार संस्थाका रूपमा रत्नराज्य उच्च माध्यमिक विद्यालयले राष्ट्रिय प्रतिष्ठा आर्जन गर्नुमा त्यहाँ कार्यरत शिक्षक शिक्षिकाहरू र सम्बद्ध अभिभावक वर्गको विशेष भूमिका रहेको छ। मनसा वचसा र कर्मणा शैक्षिक सेवामा तल्लीन रही उच्च सामाजिक प्रतिष्ठा आर्जन गर्नु प्राचार्य गीता खरेलका निम्ति पनि गौरवको विषय बनेको छ।
अर्थ कुनै सम्पत्ति आदिहरू शैक्षिक सामाजिक सेवामा प्रयोग हुनुपर्दछ। सकेसम्म अर्काको अहित हुने काम नगरौँ र शिक्षाको एउटा उज्यालोबाट हामी अघि बढौँ भन्ने उहाँको भावना पाएँ एउटा कुरा। दोस्रो कुरा, आफू बन्नु पर्दछ। पहिले आफूले शैक्षिक एउटा पृष्ठभूमिलाई राम्रो गरेर लग्यो भने मात्र अनि समाजलाई पनि केही योगदान दिन सकिन्छ भन्ने उहाँको मैले व्यक्तित्व पाएको छु। र त्यसै उसमा उहाँले अब दुई दुईवटा वयस्क छोराछोरीको आमा भएर पनि आफ्नो शिक्षा सेवालाई उहाँले छोडेको पाइनँ। उहाँको व्यक्तिगत जीवनी मैले हेर्दा एसएलसी पासपछि उहाँको वैवाहिक जीवन भएको बुझिन्छ। डाक्टर गीता खरेल जो हुनुभयो उहाँ, त्यो डाक्टर गीता खरेल त्यसै हुँदैन, बिना साधना श्रम बिना हुँदैन। त्यसैले र अर्को कुरा, यहाँ एउटा सहायक शिक्षकको रूपमा प्रवेश गरेर पनि आज प्राचार्यको रूपमा पनि उहाँ जो देखिनुहुन्छ र यसबाट पनि हामी के बुझ्छौँ भने केही गरौँ, केही हिँडिरहौँ, चरैवेति चरैवेति भन्ने जो वैदिक सिद्धान्त हाम्रो छ, पूर्वी सिद्धान्त, केही गरिराख्नु पर्दछ भन्ने भावना को रूपमा उहाँका क्रियाकलापहरू, उहाँका गतिविधिहरूलाई मैले हेरेको छु। र त्यसैले त्यही साधनाको फलस्वरूप अहिले उहाँले एउटा विद्यावारिधिको उपाधि पनि प्राप्त गर्नुभएको छ। र स्कुल व्यवस्थापनमा बस्दा पनि मैले उहाँलाई केही होस्, राम्रा साथीहरू हुन्, केही गरिराखौँ, केही प्रकाशित गरिराखौँ, आफ्ना तर्फबाट शिक्षा क्षेत्रलाई अगाडि बढाइराखौँ, समाजसेवा गरिराखौँ, सानातिना झन्झटहरू पर्छन्, आइलाग्छन्, तीसँग जुझ्नुपर्छ भन्ने एउटा जुधारू महिलाको रूपमा मैले उहाँलाई लिएको छु।
अहिले महिलाहरूको शिक्षामा समावेशी गर्ने जुन सहभागिताको अवस्था उठिरहेको अवस्थामा गीता खरेल एउटा नमुना पात्र हो भनेर बुझेको छु मैले। मान्छेले गर्न सक्दा लिङ्गको हिसाबले विभेद मतलब छेकिन्छ भन्ने अवस्था होइन, त्यो राम्रो सन्देश दिन उहाँ सफल हुनुभएको छ। एउटा कुशल शिक्षकको रूपबाट, व्यवस्थापकको रूपबाट र निरन्तर अध्ययन गरेर लगनशील व्यक्तित्वको रूपबाट एउटा लेखक परिचय त्यो ढङ्गबाट दिएर समग्र काठमाडौँभित्रका महिला शिक्षकहरूको बिचमा जमातमा उहाँ एउटा अग्रणी स्थान हासिल गर्न सफल हुनुभएको छ। यसले सबै महिला शिक्षकहरूलाई अथवा महिलाका क्षेत्रमा काम गर्ने अन्य महानुभावहरूलाई समेत त्यो प्रेरणा सिक्नुपर्छ भनेर मैले बुझेको छु। किनकि उहाँको प्रस्तुति शैली अवस्थाका कुराहरू र हरेक कुरा हामीले महिलाहरूले आँटेपछि गर्न सक्छन् भन्ने भावना उहाँको हरेक प्रस्तुतिमा देख्न पाइन्छ। हामी चाहे हरेक समस्याको छलफल गर्ने सवालमा होस्, चाहे शैक्षिक मुद्दाहरूको बहस गर्ने सवालमा होस्, उहाँले महिला सहभागिताको प्रश्नको जोरदार आवाज उठाउने विषयवस्तु र महिला सहभागिताको सुनिश्चितता गर्ने विषयवस्तुहरूलाई पनि उत्तिकै समानान्तर ढङ्गबाट राख्नुहुन्छ। र यसले गर्दा के देखिन्छ भने उहाँको सफलता र उहाँले खेलेको प्रयास भूमिकाको आधारबाट समग्र महिला क्षेत्रमा काम गर्ने अर्थात् महिला अधिकार कर्मीहरू मात्रै नभइकन शिक्षा क्षेत्रमा लाग्ने महिलाहरूलाई समेत त्यसले प्रेरणा प्रदान गरेको छ भनेर मैले बुझेको छु।
गत वर्षसम्म विद्यालयको आफ्नो जग्गामा उभिन सकेको थिएन र हामी एउटा टिम मिल्यौँ। टिम मिलेर काम गर्दा सजिलो हुँदो रहेछ। हामीले चाहिँ 58 लाख रुपियाँ चन्दा सङ्कलन गऱ्यौँ र विद्यालयको जग्गा आफ्नो नाउँमा बनाउन सफल भयौँ। त्यसपछि मलाई के लाग्यो भने त्यो ढुङ्गे धारोमा पिनासे धारो भन्छन्, त्यहाँ विद्यार्थीहरूले पानी खान जानु पर्थ्यो, साह्रै गाह्रो थियो, बाटो काट्न पनि आउँदा जाँदा पनि गाह्रो होला जस्तो लागिरहेको थियो। त्यसपछि त्यो रोटरी क्लबमा सम्पर्क गरेर एउटा फिल्टर मेसिन राखिदिएको छ। सबै विद्यार्थीहरूले अहिले पिउने पानीको राम्रो व्यवस्था गरिएको छ। र त्यति भइसकेपछि कस्तो हो भने इच्छा जहिले पनि यो काम पुरा भयो भनेर रोकिँदो रहन्छ। निजी विद्यालयहरूमा कम्प्युटर राखेको देख्दा मलाई कस्तो लागेको थियो भने अहिले त कम्प्युटर बिनाको जिन्दगी जिन्दगी नै होइन जस्तो लाग्छ। हाम्रा सरकारी स्कुलमा कम्प्युटर छैन, यी विद्यार्थीहरूलाई कसरी कम्प्युटर सिकाउने होला भनेर चाहिँ सोच आयो। त्यसपछि मैले त्यो समयमा शिक्षा मन्त्री प्रदीप नेपाल हुनुहुन्थ्यो, उहाँलाई गएर भन्दाखेरि उहाँले महिला प्राचार्य भएको विद्यालयमा 5-5वटा कम्प्युटर दिने भन्नुभयो। अनि मैले भने हात्तीको मुखमा जिरा भने जस्तो हो, 1600 विद्यार्थी भएको ठाउँमा 5वटा कम्प्युटर के गर्ने ए भने मैले। अनि अब अहिलेलाई सुरुवात हो, 5वटा भन्दा बढी दिन मिल्दैन भन्नुभयो। लाने भए लैजानुहोस्, नलाने भए नलैजानुहोस्, 5वटा दिने हो, महिलाहरू प्राचार्यलाई प्रोत्साहन दिन भन्नुभयो। त्यसपछि ती 5वटा कम्प्युटर ल्याएपछि मैले एकदमै लागेँ। अहिले चाहिँ हामी कहाँ 55वटा कम्प्युटर छ र ल्याब पनि एकदम राम्रो व्यवस्थित छ र विद्यार्थीहरू 6 कक्षादेखि 9 कक्षासम्मको विद्यार्थीहरूलाई कुर्सी, टेबल, फर्निचर सबै व्यवस्थित गरेर कम्प्युटर सञ्चालन गरिएको छ। त्यो पनि राम्रो काम भएको भन्ने कुरा समुदायले महसुस गरेको छ। त्यसपछि अब कम्प्युटर त भयो, जुन हामी अतिरिक्त क्रियाकलाप गर्थ्यौँ त्यो ठाउँमा कम्प्युटर ल्याब बनेर राख्यौँ। अब हल छैन, अतिरिक्त कार्यक्रम बन्द गरेर पनि भएन, विद्यार्थीको चौतर्फी प्रतिभा प्रस्फुटन गराउनुपर्छ, के गर्ने भन्ने सोच आयो। त्यसपछि हामीले राधेश्याम अधिकारी यहाँको सभासद, उहाँलाई चाहिँ गएर रिक्वेस्ट गऱ्यौँ, सभासद कोषको सम्पूर्ण रकम दिनुभयो उहाँले। र त्यसपछि हामीले समुदायले सबैले थपथाप गरेर हल बनायौँ। अहिले चाहिँ 400-500 विद्यार्थी अट्ने हल छ, त्यहाँ अतिरिक्त क्रियाकलापहरू भइरहन्छ। र अब अर्को एउटा काम बाँकी नै थियो, इच्छा एकदमै तीव्र थियो। विद्यालय चाहिँ कस्तो थियो भने अलिकति पुरानो जीर्ण भएको भवन थियो र विद्यार्थीहरू धेरै भएको, यो भुइँचालोको कुराहरू आइरहेका छन्, भोलि भुइँचालो आएर विद्यार्थीहरू टिचरहरूलाई केही भयो भने के गर्ने, यो पुरानो बिल्डिङ राखिरहने कि नरहने भन्ने कुरा थियो। अब भगवान्ले तँ आँट म पुर्याउँछु भन्छ अरे भने जस्तो किसिमको लागेर हामीले अहिले भर्खरै त्यो पुरानो बिल्डिङलाई भत्काएर नयाँ बिल्डिङ बनाउन लागेका छौँ। जिल्ला शिक्षा कार्यालयबाट 24 लाख प्राप्त भएको छ। अरू चाहिँ हामीले मागेर खोजेर जसरी हुन्छ बनाउन सक्छौँ भन्ने किसिमको ले सुरुवात गरेका छौँ। भनेपछि 5-6 वर्षमा चाहिँ साथीहरूले भन्नुहुन्छ यो ऐतिहासिकै परिवर्तन भयो, धेरै काम भए 5-6 वर्षमा। तर मलाई लागेको छ काम अझ धेरै बाँकी छ त्यहाँ गर्नलाई। अब मेरो 7-7.5 वर्षको टाइम मात्रै बाँकी छ त्यहाँ काम गर्न पाउने। त्यो बेलासम्ममा यी बाँकी रहेका कामहरू सम्पन्न गर्नुपर्छ भन्ने कुराको चाहना छ।
शिक्षण सेवा समाज परिवर्तनका लागि शीर्ष जिम्मेवारी रहेको क्षेत्र हो। गीता खरेल यसै सेवामा समर्पित हुनुहुन्छ।
मलाई त्यो देखि हृदय बिच लाग्यो किरिकिरी, चरी बोल्यो मेरो मन सब बुझी त्यो चिरिबिरी।
बाबाले रथ हाँकेर गन्तव्यमा पुर्याउँछन्, आमाले रसिलो खाना सधैँभरि बनाउँछिन्।
पूर्वमा मेची पश्चिममा काली पुगेर हाँसौला, तराई पहाड हिमाल बेसी मिलेर गाउँला। तराईको चामल जुम्लीले खाउन् आनन्द मानेर, जुम्लाका स्याउ ल्याएर हामी खाउला बाँडेर। कोही छैनन् यहाँ पराई हाम्रा नेपाली भूमिमा, बैरीले आइन टेकोस् कहिले नेपाली छातीमा।
प्रोत्साहनका लागि उहाँले एसएलसी परीक्षामा नेपाली विषयमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई पुरस्कारको व्यवस्था पनि गरिदिनु भएको छ। रत्नराज्य उच्च माध्यमिक विद्यालयका अतिरिक्त बानेश्वर क्याम्पस तथा लोयोला कलेजमा पनि प्राध्यापन गरिसक्नुभएकी शिक्षासेवी गीता खरेल महिला शिक्षक समाज काठमाडौँकी संस्थापक अध्यक्ष समेत रहनुभएको छ। उहाँले राष्ट्रिय दूरशिक्षा तथा पाठ्यक्रम विकास केन्द्र एवं प्राथमिक शिक्षा परियोजना आदिद्वारा सञ्चालित विभिन्न तहका तालिम कार्यक्रमहरूमा प्रशिक्षकका रूपमा कार्य गरिसक्नु भएको छ। जिम्मेवारीप्रति सजगता र इमान्दारी, कार्यमा लगनशीलता अनि विचारमा प्रतिबद्धता र साथै व्यवहारमा नम्रता प्राचार्य गीता खरेलका स्वाभाविक गुणहरू हुन्। यिनै गुणहरूले गीता खरेललाई सफलताका सिँढीहरू उकाल्दै लगे।
सबभन्दा पहिला त असल शिक्षक बन्नको लागि असल मान्छे नै बन्नु पर्यो, असल मान्छे बन्नु पर्यो। असल मान्छेभित्र चाहिने किसिमका गुणहरू जुन हुन् ती गुणहरू असल शिक्षकमा पनि चाहिने नै भइहाले। र असल शिक्षकमा सबभन्दा पहिला चाहिँ एउटा कस्तो हो भने म समाजलाई परिवर्तन गर्छु, सबैलाई म आफ्ना छोराछोरी राम्रो हुँदा जति खुसी लाग्छ त्यति विद्यार्थीलाई पनि असल बनाउँदा त्यति खुसी लाग्छ भन्ने एउटा स्वार्थभन्दा माथि उठेर काम गर्न सक्ने किसिमको सोच टिचरमा आइदियो भने सबभन्दा ठुलो कुरा चाहिँ असल शिक्षकमा हुनुपर्ने गुण त्यो हो।
गीता खरेल समाजका अन्य कतिपय सङ्घ संस्थाहरूसँग पनि प्रत्यक्ष वा परोक्ष रूपमा क्रियाशील हुनुहुन्छ। सक्रिय जीवन चाहनेहरूका लागि चौतर्फी बाटाहरू छन्। विभिन्न सङ्घ संस्थाहरूसँगको निकटताले एकातिर सामाजिक सम्पर्क बढ्दै जान्छ, अर्कातिर त्यस्ता संस्थाहरू मार्फत समाजलाई केही योगदान पनि दिन सकिन्छ। पञ्चकुमारी सामाजिक गुठी, पूजा प्रतिष्ठान, नेपाल रेड क्रस सोसाइटी, हृदय चन्द्रसिंह प्रतिष्ठान, भानु प्रतिष्ठान आदि संस्थाहरूमा गीता खरेल सम्बद्ध हुनुहुन्छ। शिक्षासेवी गीता खरेलले देशको शैक्षिक उन्नयनका लागि पुर्याउनु भएको योगदानको कदर स्वरूप शिक्षा मन्त्रालयद्वारा प्रदान गरिने राष्ट्रिय शिक्षा पुरस्कार एवं अन्य कतिपय सङ्घ संस्थाहरूबाट पुरस्कार र सम्मानहरू प्राप्त गर्नुभएको छ। त्यसो त उहाँलाई समाजबाट प्राप्त सम्मान अन्य सम्मानहरूभन्दा धेरै महत्त्वपूर्ण छ। गीता खरेलको व्यक्तित्वको अर्को महत्त्वपूर्ण पाटो हो साहित्यकार व्यक्तित्व। चारी चिन्तनको पानी फलाउ स्वादिला फल भन्नुहुन्थ्यो सधैँ बाबा, सम्झना नित्य आउँछ। गीता खरेल एक कुशल साहित्य शिल्पी हुनुहुन्छ। नेपाली साहित्यको सबैभन्दा उर्वर विधा कविता गीता खरेलको सिर्जन अभिरुचिको मूल विधा हो। युवावस्थामा प्रवेशसँगै फुटकर हिसाबले कविता लेख्दै आउनुभएकी कवयित्री गीता खरेल प्रकाशनका क्रममा भने एउटा अत्यन्तै मार्मिक शोक काव्यका साथ उपस्थित हुनुभयो।
काठमाडौँमा आएपछि डिग्री सकेपछि बानेश्वर क्याम्पसमा पढाउने एउटा सौभाग्य पाएँ। अलिकति विद्वान मान्छेसँगको भेटघाट र केही कुरा सिक्न पाइन्छ भन्ने कुराको सोचले नै जति घर व्यवहार समयले नमिले पनि मैले आफूले म्यानेज गरेर बिहान पढाउन गएँ। साहित्यकारहरू धेरै हुनुहुन्थ्यो त्यहाँ, डाक्टर वासुदेव त्रिपाठी, दैवज्ञराज न्यौपाने, केदार न्यौपाने, प्रहलाद पोखरेल, अनि त्यसपछि चाहिँ नि कुलप्रसाद कोइराला, के अरे कुलप्रसाद पराजुली हुनुहुन्थ्यो। त्यस समयमा उहाँहरूका कविता सुन्दाखेरि मलाई कविता लेख्नुपर्ने रहेछ, कविता विधा एकदम आफूलाई कस्तो भने जति पिर लागेको भए पनि, जति थकाइ लागेको भए पनि, जति कसैको माया प्रेम सद्भाव आदिका कुराले छटपटाएको भए पनि एउटा पोख्ने माध्यम चाहिँ हो जस्तो अनुभूति भइरहेको थियो। त्यसपछि के भयो भने मेरो पिताजीको देहान्त भयो। म कान्छी छोरी, असाध्यै माया गर्नुहुन्थ्यो उहाँले, एकदमै माया गर्नुहुन्थ्यो। र मेरो सौभाग्यले म छोरी जस्तो भइनँ। बिहा गरेपछि पनि मैले छुट्टिनु परेन। बिहा गरेपछि रत्नराज्य स्कुलमा आएँ। त्यसपछि घर पनि नजिकै भयो। म स्कुलबाट छुट्टी भएपछि मेरो बुवाले मलाई पुर्याउन आउनुहुन्थ्यो सधैँभरि। अनि छतमा पुगेपछि गीता त पुगिस् भनेर फर्किनुहुन्थ्यो। त्यस्तो किसिमको एकदमै पीडा भयो। र त्यो पीडा पोख्न पनि अब सधैँभरि कसलाई पोख्ने, सधैँभरि पोख्दा त अब घरमा पनि नरमाइलो भयो। माइतमा गयो, आमालाई देख्यो, त्यो सेतो लुगा लाएको देख्यो, एकदमै गाह्रो भएर आउने। छोराछोरी पनि सानै, अब श्रीमानलाई पनि सधैँभरि त्यो नरमाइलै कुरो भनिरहँदा त त्यति रमाइलो पनि भएन। अनि म आएर केही कुरा स्कुलबाट फर्किएर आएपछि कोर्ने गर्थेँ। जे बुवाले मलाई भन्नुहुन्थ्यो, जे गर्नुहुन्थ्यो, जे शिक्षा दिनुभएको थियो, त्यो किसिमको कुराहरू चाहिँ कोरेर एउटा डायरीमा राखेको थिएँ। र मैले किताब निकाल्ने भन्ने किसिमको सोच चाहिँ थिएन त्यतिखेरसम्म। उही लेख्ने राख्ने लेख्ने राख्ने त्यस्तो किसिमको मात्रै थियो। त्यसपछि पिएचडी सुरु भयो। पिएचडी सुरु गर्ने क्रममा मैसँग पढाउने म भाइ भन्छु मधुसूदन लामिछाने भन्ने, उहाँले साहित्यको किताब चाहियो दिदी भनेर भन्नुभयो। मैले ठिकै छ हेर्नुहोस्, त्यहाँ कुन चाहिन्छ तपाईँलाई हेरेर लैजानुहोस् भने। म खाजा पकाउन भान्सामा गएँ। उहाँले चाहिँ नि किताब हेर्ने क्रममा मेरो डायरी फेला पार्नुभएछ। र त्यसपछि के भन्नुभयो भने, दिदी तपाईँ त एकदम छुपेरुस्तम हुनुहुँदो रहेछ, यत्रो लेखेको रहेछ, यो त लुकाएर राख्ने कुरा होइन नि त, प्रकाशन गर्ने कुरा हो, यो किताब निकाल्नु पर्यो भन्नुभयो। मेरो दिमागमै थिएन किताब निकाल्ने भन्ने, मैले सोच राखेकै थिएन त्यतिखेरसम्म। अनि यस्तो लेखेको निकाल्न मिल्ला र भने मैले। अनि फेरि अर्थका कुरा पनि चाहियो एक किसिमले होइन, भन्दाखेरि होइन निकाल्नुपर्छ दिदी, यो त एकदमै निकाल्नुपर्छ, बरु क्यासेट पनि निकाल्नु, गाउँघरमा जसले पढ्दैन उसलाई पनि त्यो पीडा चाहिँ आफूलाई परेको पीडा अरूलाई पनि परेको जस्तो महसुस हुन्छ, सुनेर पनि एउटा राहत हुन्छ, क्यासेट पनि निकाल्नु भन्नुभयो उहाँले। अनि त्यसपछि ठिकै छ, म परिवारमा सल्लाह गर्छु, हेरौँ न त भने मैले। र यहाँ बेलुका उहाँ जाने बित्तिकै मैले कुरा राखेँ, मेरो श्रीमानजीसँग छोराछोरीहरूसँग कुरा राखेँ। सबैजनाले एकदमै समर्थन गर्नुभयो, एकदमै राम्रो कुरा हो, ठिक छ निकालौँ, पैसाको कुरा प्रकाशक म बन्ने भइहालेँ नि भन्नुभयो श्रीमानजीले। र त्यसपछि चाहिँ किताब निकाल्ने सोच आयो, किताब निकाल्यौँ हामीले। त्यस कारण यो सम्पूर्ण यो साहित्यप्रतिको श्रेय चाहिँ मैले भाइ मधुसूदन लामिछानेकै हो भन्ने महसुस गरेको छु।
मलाई गीता दिदीले विश्वास मानेर आफ्नो पुस्तक राखेको र्याकमा त्यहाँ तपाईँलाई के आवश्यक छ हेरेर लिनुहोस् भन्ने आज्ञा दिनुभयो। म पुस्तक खोज्ने प्रसङ्गमा मैले एउटा त्यो डायरी पनि भेटेँ र डायरीमा केही मैले श्लोकहरू, कविताका केही पङ्क्तिहरू पढ्दा मलाई यस्तो भित्रै हृदयमा त्यो प्रभाव पर्यो। मुख्यतः त्यो गीता दर्शनबाट प्रभावित भएर गीताका मार्मिक भावहरू आफ्ना पिताको देहावसानको समयमा उहाँले त्यहाँ लेख्नुभएको रहेछ र ती पङ्क्तिहरू, केही पङ्क्तिहरू मैले पढेँ र मैले उहाँलाई सुनाएँ पनि। दिदी, यति जीवनोपयोगी पङ्क्तिहरू छन्, पद्यहरू छन्, यसलाई तपाईँले प्रकाशनमा ल्याउनु भएन भने त्यो त्यत्तिकै हराएर जान सक्छ। यो साहित्यको ठुलो भण्डार हुन सक्छ हामीले प्रकाशन गऱ्यौँ भने, र प्रकाशन गरौँ भनेर उहाँलाई मैले अलिकति प्रेरणा दिने काम गरेको जस्तो मलाई लाग्छ।
2056 साल वैशाखमा उहाँका पिताजी विष्णुप्रसाद शिवाकोटीको देहावसान भयो।
पिताजीको चिर विश्रामले सुपुत्री गीता खरेललाई मर्माहत तुल्याउनु स्वाभाविकै थियो। यस अनिवार्य नियतिको प्रहारले एकजना कोमल कवि हृदय स्रष्टा गीता खरेललाई अश्रुमय बनायो। तिनै पितृवियोगपछिका आँसुहरू काव्यमा अनुवाद हुन पुगे। परिणाम सम्झना नित्य आउँछ नामक कारुणिक काव्यको सिर्जना कवयित्री गीता खरेलले गर्नुभयो। सारा शून्य भयो कि लाग्छ धरती बाबा खसेका दिन, छातीभित्र छिया छिया छ मुटुमा यो बाण बज्र्यो किन।
उहाँप्रतिको यो कविताको दृष्टिले मेरो ध्यान आकर्षण चाहिँ उहाँको यो बुवाको शोक काव्य प्रकाशित भएपछि भयो। त्यो समारोहमा, यो लोकार्पण समारोह, यो सम्झना नित्य आउँछ उहाँको बुवाको शोकको अभिव्यक्ति हो। यो छाँगाबाट त्यो छाँगाबाट पानी, छाँगाबाट झरनाबाट पानी झरझराए जस्तो त्यो शोकको कविता झरझराएको मैले पाएँ। केही कविता पनि वाचन गर्नुभयो उहाँले। सम्झना नित्य आउँछ कविता पछि उहाँप्रति मेरो पनि ध्यान आकर्षण भयो र नेपाली साहित्यिक संसारको पनि विशेष ध्यान आकर्षण भयो। मुख्य चिज यसमा पद्यमा छ, यो तीनवटा छन्द सम्भवतः शार्दूल विक्रीडितमा या अनुष्टुपमा या लोक झ्याउरीमा, तीन छन्दमा छ सर्ग छ क्या होइन, छ सर्गमा एकदम धारा प्रवाह उहाँको शोकको उद्गार यहाँ यसमा व्यक्त छ। अनि यसमा म दुई चारवटा यसका पङ्क्तिहरू मलाई मन परेको भन्छु। पहरा छहरा छाँगा धरती र नभमण्डल, सबैलाई गरे प्रश्न बा कहाँ बस्दछन् अब, सुनेर प्रश्न यो मेरो को बोल्थ्यो र कठै अब, पग्लियो भित्रको पीडा आँसु उर्लेर आउँछ, सम्झना नित्य आउँछ।
आफ्ना पिताजीको सम्झनामा उहाँले आफू भावविह्वल भएको अवस्थालाई समेट्न कोसिस गर्नुभएको छ त्यहाँनिर, र त्यहाँ प्रशस्त शोकका कुराहरू छन् र त्यहाँ समाजका अन्य विषयहरू पनि केही हदसम्म त्यहाँ निस्किन्छन्। किनभने बाबुको प्रति आफ्ना सन्तानहरूले जे सम्मान प्रकट गर्नुपर्ने हो, जे आदर व्यक्त गर्नुपर्ने हो, त्यो आदर आफ्नो आत्माको गहिराईदेखि नै उहाँले प्रकट गर्न कोसिस गर्नुभएको छ। र तर के छ भने त्यो भावनाको जुन भेल आउँछ, त्यो भेललाई समेटेर अभिव्यक्ति दिने सिलसिलामा जब शोकको कुरा हामीसँग आउँछ, त्यो चाहिँ हामी के हुँदो रहेछौँ भने एउटा बाँधमा बाँधिएर अगाडि बढ्न नसकिँदो रहेछ। कतिपय ठाउँमा त्यो शोकले शोक प्रकट गर्ने सिलसिलामा उहाँका संरचनागत स्थितिहरू अलिक खजमजिएका छन्, तर समग्रमा उहाँले जुन भाव व्यक्त गर्न खोज्नु भएको छ त्यो भाव चाहिँ एउटी छोरीले बाबुप्रति गर्नुपर्ने आदरको अत्यन्त राम्रो अभिव्यक्ति त्यसमा प्रस्तुत भएको छ।
गीता खरेलका पिताजी दोलखा जिल्लाका एक प्रतिष्ठित कुलीन परम्पराका कर्मयोगी विद्वान हुनुहुन्थ्यो। उहाँको परिवारले सनातन वैदिक विश्वास अनुरूपका सामाजिक सांस्कृतिक मूल्य मान्यताहरूलाई व्यवहारिक रूपमै आत्मसात गरेको थियो। पिताजी सधैँ छोराछोरीहरूलाई जीवन र जगतबारे आफ्ना ज्ञान र अनुभवहरू बाँडिरहनुहुन्थ्यो। पितृवियोगपछि कवयित्री गीता खरेलभित्रबाट पवित्र पितृवात्सल्यका झझल्काहरू पीर बनेर बिउजन्छन्। जाऊ छोरी बगैँचामा हेर फुल गुलाबको, असिनाको कडा चोट सहन्छ शीततापको। त्यस्तै हो फुल हौँ हामी, फुलेर झर्नु पर्दछ, फुल झैँ जिन्दगी भन्थ्यौ, सम्झना नित्य आउँछ। स्वर्गीय पिताको स्मृतिमा कति छोरीहरूले सिङ्गो काव्यको रचना गरेका छन्।
नबन्नु है अहङ्कारी, बन्नु निर्मल कोपिला, बढाऊ विनय भाव रोज सृजनको थला। बुझ मानवतावाद देशभक्ति तिमी बन, ज्ञान दिन्थ्यौ सधैँ राम्रा, सम्झना नित्य आउँछ।
आफ्ना पिताजीको मरणोपरान्त एउटी विदुषी छोरीबाट जुन मार्मिक खण्डकाव्यको सिर्जना भएको छ, त्यो वास्तवमा उस्तै अवस्थामा रहेका समस्त विदुषी नेपाली चेलीहरूका निम्ति उदाहरणीय पनि रहेको छ। गीता खरेलभित्र पितृवियोगान्त क्षणमा सुसाइरहेको अश्रुमय भावधारा रोकिँदैन।
कालो बादलबाट झिमझिम झरी पानी परेको छ कि, या मेरो मन बाँध भित्र नअटी बग्दै फुटेको छ कि। सारा यी कपडा चिसा भइसके सुक्लान् कसोरी अब, प्यारो घाम गयो गयो सब गयो सारा निशा भो अब।
कवयित्री गीता खरेलले सम्झना नित्य आउँछ नामक उच्च कोटिको खण्डकाव्यको सिर्जना गरेर नेपाली साहित्य उद्यानमा कहिल्यै नओइलाउने फुल रोप्नु भएको छ। नारीका दुःखका पोका कल्ले धोई सुकाउला, आधा आकाश कालो छ कहिले सूर्य उदाउला। कवयित्री गीता खरेलले आधा आकाश शीर्षकको कविता सङ्ग्रह प्रकाशन गर्नुभएको छ। यस सङ्ग्रहभित्रका कविताहरूमा मूलत देश अनि प्रकृति प्रेम, नारी संवेदना र मानवतावादी काव्यिक ध्वनिहरू गुन्जिएका छन्।
आधा आकाश जुन कविता सङ्ग्रह उहाँको छ, त्यो कविता सङ्ग्रह हेर्ने सौभाग्य मैले प्रकाशन हुनुभन्दा अगाडि नै प्राप्त गरेको थिएँ र उहाँले त्यसमा मूलत नारीका विविध अवस्थाहरूलाई देखाउनु भएको छ। नारी कतै आमा भएर, कतै सासू भएर, कतै बुहारी भएर, कतै छोरी भएर र कतै विद्यार्थी भएर समेत उहाँले त्यो नारीका विभिन्न रूपहरूलाई देखाउने कोसिस गर्नुभएको छ र त्यसमा सहज भावका रूपमा उहाँको यो शिक्षा क्षेत्रको उहाँको लगानी हो नि, त्यो त्यहाँ प्रकट भएको छ। धेरै हदसम्म उहाँ त्यहाँ गुरुआमा भएर विद्यार्थीहरूलाई एउटा सन्देश दिने कोसिस गर्नुभएको छ र सचेत नारी हुनाका कारणले समाजमा रहेका विकृतिहरूलाई र समाजमा नारीहरूको जागरणशीलताको जुन अलिकति ढिलोपन छ त्यसलाई घचघच्याउने काम उहाँले गर्नुभएको छ त्यो आधा आकाशमा। र मलाई के लाग्छ भने तर त्यसो हुँदाखेरि फेरि केवल केन्द्रबिन्दुमा नारी रहे पनि त्यहाँ प्रकृति छ, त्यहाँ समाज छ र त्यहाँका हाम्रा आदर्श मान्यताहरू, आदर्श परम्पराहरूलाई उहाँले सम्मान गर्ने खालको अभिव्यक्ति त्यहाँ प्रकट गर्नुभएको छ र उज्यालो भविष्य छ, तर त्यो उज्यालो भविष्यलाई समात्नको निम्ति हामी क्रियाशील नभई हुँदैन भन्ने सन्देश चाहिँ उहाँले दिनुभएको जस्तो मलाई लाग्छ।
7 सालको वर र पर, अघि र पछिका एक जाज्वल्यमान नेपाली कवि प्रतिभा, राजनीति पनि गर्नुभयो उहाँले, यो प्रजातान्त्रिक राजनीति। पूर्णप्रसाद ब्राह्मण, उहाँको सायद म लोग्ने हुँ म हो कि जस्तो लाग्छ। आधा देश तिमी नै हौ, तिमी नै छौ सधैँ तल, हे मातृजाति जसरी देश उठ्छ छिटो उठ। यो 8 सालको गुन्जन, क्रान्तिको पूर्वापर गुन्जन, नेपालको प्रथम क्रान्ति र सायद सर्वाधिक शक्तिशाली क्रान्ति त्यही हो। या अब त्यसलाई जित्ने क्रान्ति हुन बाँकी छ, अब अहिलेसम्म भएको छैन त्यसलाई जित्ने, गफ गरेर हुँदैन। अब त्यो क्रान्तिको एउटा योद्धा पूर्णप्रसाद ब्राह्मण कवि पनि उहाँको बिगुल, आधा देश नारी नै हो, आधा आकाशको कुरा पारिजात इत्यादिदेखि आयो। आधा देश आधा आकाश, नारीको मन, चेतना र मुक्तिको सङ्घर्ष। तर उहाँ नारीवादका नाउँमा नेपाल भत्काउन चाहनुहुन्न। भत्किएको नेपालमा नारी कहाँ रहने हो मलाई थाहा छैन। त्यो उहाँले त्यो चिन्नुभएको रहेछ, मलाई खुसी लाग्यो। पाश्चात्य आँखाले मात्रै नारीवाद अपूर्ण हुन्छ। यसमा आधा आकाशका केही पङ्क्ति, आँखाका जो र नानी चाहिँ छोरा छोरी बराबर। त्यो नारीवादमा छोरो पनि छोरी पनि, आँखाका जो र नानी चाहिँ छोरा छोरी बराबर, साह्रै सुन्दर।
जीवनका शैशव र किशोरकालमा घुमेका खेलेका ठाउँ र तिनका प्राकृतिक छटाका सम्झनाहरूले कवयित्री खरेललाई सिर्जनाका निम्ति बेचैन गराउँदछन्। पाखा पर्वतमा गुराँस र जुही जाई छरेको छ कि, मिठो बास बहाउने चौरमा बुकी फुलेको छ कि, भुरभुर भुर्र उडेर कालिजचरी गाना फुरेको छ कि, आजै सागर भेट्छु भेट्छु म भनी छाँगा छुटेको छ कि। सम्झनाहरू नहुँदा हुन् त साहित्य जगत कति कमजोर हुन्थ्यो होला। एउटा स्रष्टाका लागि सम्झनाहरू सिर्जनाका आधार हुन्। कवयित्री खरेल बाल्यकालतिर फर्किनुहुन्छ। बग्दी हुन् दिनरात शीतल नदी, सुन्द्रावती कलकल, खेल्छन् बालक बालिका सँगसँगै गर्दै मिठो खलबल, मेरा बालककाल यो नयनमा सुस्पा सधैँ आउँछ, बिर्सन्थे कसरी र जन्मधरणी झन सम्झना आउँछ। नेपाली साहित्यमा विशेषतः कविता काव्यमा आफ्नो सशक्त उपस्थिति जनाउनुभएकी गीता खरेलले गीतकार किरण खरेलको व्यक्तित्वमाथि विश्लेषणात्मक अध्ययन गरी कृति प्रकाशन पनि गर्नुभएको छ। पारिवारिक जीवनमा सन्तोष छ, मनमा उज्यालो छ अनि कर्ममा विश्वास छ। छोराछोरीहरू आफ्ना सुन्दर भविष्यका लागि बलियो आधार बनाउँदैछन्। एक छोरा र दुई छोरीकी आमा गीता खरेल आम नेपाली नारी झैँ चुला चौकामा मात्र सीमित रहन चाहनु भएन। विद्वान पिताजीबाट प्रारम्भदेखि नै प्राप्त संस्कार, शिक्षा र उत्साहले उहाँलाई आम नेपाली नारी जगतको परम्परागत चैतन्य परिधिबाट बाहिर निस्कन बल पुर्यायो। विवाहपछि पति र परिवारका अन्य सदस्यहरूबाट पनि उहाँको अध्ययन र क्रियाशील सामाजिक जीवनतर्फका सोचहरूलाई मलजल प्राप्त भइरह्यो, जुन सधैँ प्राप्त भइरहेको छ। आजकी डाक्टर गीता खरेल सुस्पा क्षमावतीकी चेली मात्र नभई देशकै एक सुयोग्य छोरी र कर्मपथमा विश्रामलाई त्यागेर उज्यालो बाँड्दै हिँडिरहेकी एक कर्मठ प्रेरणादायी नारी हुनुहुन्छ। बोल्ला बोल्दै भए पनि बित्यो, दीप लाखौँ जगाएँ, पारे धरती झलमल यहाँ ज्ञानको गीत गाएँ, यो पालामा दिन दिन अझै तेल थप्दै गरौँ झैँ, माया पोखी सब हृदयमा भाव नौलो छरौँ झैँ। डाक्टर गीता खरेलका कर्मपथका पालाहरूमा सेवा र सिर्जनाका बत्तीहरू बलिरहन्।